खास गरी अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो महाधिवेशनमा नेतृत्व परिवर्तनको विषय उठाएकै आफू नेतृत्वमा पुगौँ अनि अरू नेताहरूले अथवा हाम्रा चाहिँ यसभन्दा अगाडिका अध्यक्षहरूले प्राप्त गर्नुभएको सुविधा अथवा मान सम्मान प्राप्त गरौँ, हामी पनि अध्यक्ष भइहालौँ भन्ने भन्दा पनि युवाहरूको ठुलो पङ्क्ति र अरू पनि आम जनसमुदाय जसले चाहिँ परिवर्तन खोजिराखेको छ, नेपालको राजनीतिमै नयाँ नेतृत्व खोजिराखेको छ, उहाँहरू सबैमा चाहिँ नयाँ आशाको सञ्चार गर्न सकियोस् र उहाँहरू सबैको शुभेच्छा सद्भाव मात्र होइन सक्रिय सहभागिता राष्ट्रिय प्रजातन्त्र पार्टीमा ल्याउन सकियोस्, त्यसको लागि चाहिँ नयाँ नेतृत्व आवश्यक छ। हामीले त्यसको प्रस्थान बिन्दुको रूपमा नेतृत्व परिवर्तनलाई लिएर जानुपर्छ भन्ने निष्कर्षमा पुगेरै हामीले यो नेतृत्व परिवर्तनको कुरा उठायौँ र यो नेतृत्व परिवर्तन पनि भएको छ र यसले स्वाभाविक रूपमै युवा पुस्ता मात्रै होइन परिवर्तनका पक्षमा रहेको, अहिलेको यथास्थितिको परिवर्तनको पक्षमा रहेको आम जनसमुदायमा नयाँ आकर्षण पैदा भएको छ र राप्रपाप्रति एउटा नयाँ आशाको दृष्टिकोणले मानिसहरूले हेर्न थालेका छन् र त्यसलाई हामीले एउटा शक्तिमा परिणत गरेर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा बलियो शक्तिको रूपमा मात्रै होइन नेपालको राजनीतिको केन्द्रको रूपमा विकसित गरेर लैजान्छौँ र त्यसमा चाहिँ हामी विश्वस्त पनि छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको खास गरी राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा, सङ्घीयता खारेजीको मुद्दा लगायत अन्य भ्रष्टाचार मुक्त नेपाल बनाउने जनजीविकाका सवालहरू छन्, रोजगारी अभिवृद्धिका कार्यक्रमहरू छन्। यी सबैहरूको प्राप्तिका लागि त पहिलो कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउनु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो र ठुलो बनाउनको लागि राप्रपासँग समान विचार राख्ने व्यक्ति, समूह, संस्था, सङ्गठन, पार्टी र अन्य धार्मिक क्षेत्र समेतलाई समेटेर एकीकृत शक्ति निर्माण गर्नु पर्यो। त्यसको लागि अब हामीले हिजो पहिलो बैठकबाट एउटा सिलसिलाको प्रारम्भ गरेको छौँ र आगामी दिनमा एउटा बृहत् शक्ति निर्माण गरेर हामी अगाडि बढ्छौँ र यो मान्यता स्थापित गर्ने बाटोमा हामी अगाडि बढ्छौँ। हामीले अहिले यो महाधिवेशनमा नेतृत्व परिवर्तनको कुरा उठाएको अर्को पक्ष चाहिँ फेरि एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेतृत्व परिवर्तनको बाटोबाट ठुलो बनाउने, ठुलो बनाउनको लागि आम मानिसहरूलाई आकर्षित गर्नु पर्यो, त्यो चाहिँ नयाँ नेतृत्वबाट सम्भव छ भन्ने विषय सँगसँगै अर्को पक्ष चाहिँ के हो भने अब राप्रपा कहिले नफुट्ने, राप्रपा कहिले विभाजित नहुने बाटो पनि तय गर्नु पर्यो। त्यसको लागि चाहिँ नेतृत्व परिवर्तन अपरिहार्य थियो कि आजको दिनसम्म चाहिँ राप्रपाको कार्यकर्ताहरू कस्तो थियो भन्दाखेरि कुनै नेताको कार्यकर्ताको रूपमा थियो, फल्नाको मान्छे फल्नाको मान्छे भन्ने थियो भने यो नेतृत्व परिवर्तनपछि, यो महाधिवेशनपछि चाहिँ आजबाट सबै कार्यकर्ता राप्रपाको कार्यकर्ता भएको अवस्था छ। त्यस कारणले अब राप्रपामा विभाजनको अथवा कुनै पनि गुटले अब नयाँ चाहिँ पार्टी बनाउने अब यस्तो कुनै सम्भावनाहरू छैन। त्यस कारणले मैले त्यो विभाजनको त कल्पनै गर्दै गर्दिनँ। तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सबैको साझा बनाएर लैजाने, प्रभावकारी रूपमा चुस्त दुरुस्त बनाएर लैजाने त्यस्ता थुप्रै चुनौतीहरू त छन्, सबैको विश्वास जितेर जाने चुनौतीहरू त छन्। तर अब विभाजनलाई कसरी रोक्ने भन्ने कुरा चाहिँ अब त्यो चाहिँ विभाजनको सम्भावनै छैन र त्यसलाई चाहिँ विषयको रूपमा मैले लिएको पनि छैन। म यस विषयमा खासै टिप्पणी गर्न चाहन्न। कहिलेकाहीँ निर्वाचनमा पराजयपछि स्वाभाविक रूपमा यस प्रकारका प्रतिक्रियाहरू आउँछन्। अब यस्तो नआएको भए हुन्थ्यो भन्ने मात्रै भन्छु, धेरै टिप्पणी गर्न चाहन्न। तिनवटा निवर्तमान अध्यक्षहरूमध्ये दुईजनाको उपस्थिति भएको छ। उहाँ सोझै प्रतिस्पर्धा गर्नुभएको थियो। प्रतिस्पर्धामा सामेल भएको हुनाले अब केही दिन आफूलाई असहज चाहिँ स्वाभाविक रूपले हुन्छ। अब बिस्तारै यो सब चिज ठिक भएर जान्छ र उहाँ हिजोको पहिलो बैठकमा आउनु भयो भएनलाई ठुलो मुद्दा बनाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने त्यस्तो महत्त्वपूर्ण मुद्दा राष्ट्रिय राजनीतिमा फरक पर्ने, नीतिगत रूपमा फरक पर्ने कुनै विषयहरू पनि थिएनन्। आउनुभएको भए राम्रो हुन्थ्यो, तर नआउँदाखेरि पनि केही फरक पर्ने खालको विषयहरू थिएन र मलाई लाग्छ क्रमशः फेरि अन्य बैठकहरूमा उहाँको उपस्थिति हुँदै जानेछ र यसलाई ठुलो चर्चाको विषय बनाउनु पर्ने मैले ठान्दिनँ। पदाधिकारीहरूको बिचमा तपाईँले भन्नु खोज्नुभएको होला अस्ति चाहिँ निर्वाचनमा प्यानलको आधारले कसले कति कता जित्यो भन्ने कुरा, त्यो त भृकुटी मण्डपमै सकियो।
त्यो चाहिँ को कता भन्ने हिजो जिम्मेवारी बाँडफाँडको हिसाबले, हिजो हाम्रो बैठकको प्रस्तुति उपस्थितिको हिसाबले नै हामीले साझा एजेन्डाहरू उठाएका छौँ, सामूहिक रूपमा काम गरेका छौँ, सामूहिक रूपमा निर्णय गरेका छौँ, सामूहिक रूपमा एजेन्डा लिएर आएको छौँ। त्यस कारणले अब त्यो खोतलले यो गर्ने कुरै छैन। अब त्यो सप्तकोशीमा चाहिँ तल कोशी पुलमा बसेर अनि अरुणको तमरको पानी कोट्याए जस्तो खोजे जस्तो हुन्छ। अब त्यो भेटिँदैन, अब त्यो सबै सकियो। त्यो पक्ष भन्ने नै छैन, मैले अघि नै भनिसकेँ। आवश्यकता, प्राथमिकता र योग्यताको आधारमा अब कसलाई कुन विषयमा राख्नु उचित हुन्छ, कसलाई कुन विषयमा जिम्मेवारी दिन उचित हुन्छ, योग्यता, क्षमता, आवश्यकता, प्राथमिकता यी कुराहरूलाई ध्यानमा दिएर सबैलाई उचित सम्मान हुन्छ। कसैले पनि म पाखा परेँ भन्ने अनुभव नहुने गरी मैले अगाडि बढाएर लान्छु।